होइन, एलिनाजीसँग तपाईँ नजिक पनि हुनुहुन्छ दाइ, होइन? के
एलिनासँग भन्दा नि म एलिनाको दाइसँग चाहिँ नजिक हो होइन, हाम्रो प्रहलाद चौहान उसँग नि नजिकै छु।
ए एलिनाजीसँग चाहिँ नजिक हुनुहुन्न तपाईँ?
भने मतलब
प्रहलादजी चाहिँ तपाईँको साथी
साथी भने नि भयो, भाइ भने नि भयो होइन, जे भने नि भयो होइन।
भाइ भने नि भयो।
अब के छ भनौँ त,
अब जसो 4 महिना भयो दाइ बिहे गरेको होइन, अब यस्तो डिभोर्सको अदालतमा पुग्यो भन्ने कुरा छ है, यो सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो क्या पहिला?
दुःख लाग्यो होइन।
रजतपरको जुन प्रकाश सुवेदीले पहिलोपटक चाहिँ उहाँले चाहिँ यो समाचार चाहिँ ल्याउनु भएको थियो,
प्रकाश सुवेदीलाई धन्यवाद, किनभने होइन प्रकाश सुवेदीलाई यो समाचार ल्यायो भनेर ककलले उहाँ बङ्गारा झार्छु नि भनेको थिएँ, तर उसले ल्याएको समाचार त सत्य रहेछ नि त होइन।
ए कसरी थाहा पाउँछन् खास प्रकाश सुवेदीले?
थाहा दिएपछि थाहा भइहाल्छ नि। मैले मेरो कुनै न्युज निकाल्नु पर्यो, रङ्गी फिल्म फागुन 2 गते रिलिज हुँदैछ भनेर मैले जानकारी दिनु पऱ्यो भने प्रकाश सुवेदीलाई ल दाइ यसरी फिल्म आउँदैछ भनेपछि उसले दिने न हो।
तर यो फिल्म भन्दा त यो त व्यक्तिगत जीवन हो नि त
जस्तै मेरो अब शुक्रबार, पर्सि शुक्रबार उमेर ढल्केको भन्ने गीत आउँदैछ, प्रदीप भट्टराईको गीत सङ्गीतमा र होइन रवि ओडको गायकीमा होइन, बिना राउत र मैले खेलेको गीत, ल प्रकाश दाई शुक्रबार 3 बजे रिलिज हुँदैछ भनेपछि उसले दिने न हो। त्यहाँ पनि अरूले भन्यो ल हाम्रो यसरी ऊ हुँदैछ भनेर, ल यसमा होइन मैले बोल्दिनँ भनेको थिएँ होइन, एलिना चौहानको बारेमा अलिकति चाहिँ एउटा बोलिदिएँ है त एउटा कुरो। जस्तै प्रकाश सुवेदीले कसरी ल्यायो भन्ने छ नि, यो एकदम चरणबद्ध रूपमा आएको छ क्या। जस्तै प्रकाश सुवेदीले उसको प्रोग्राम, प्रकाश सुवेदीको प्रोग्राम त एकदमै हिट छ, सबभन्दा मेन कुरो त्यहाँ आउनु पऱ्यो।
हो।
अनि एउटा श्रृङ्खला छ यहाँ, मान्छेले राजनीति गर्ने नेताहरू हुन्छ नि, त्योभन्दा डेन्जर हाम्रो कलाकारहरू छन् क्या। पहिला के गर्यो, बद्री पङ्गेनीको एउटा लाइभ हो कि के भिडियो आयो होइन, बद्री पङ्गेनी कि समथिङ को हो मैले बिर्सेँ हो कृष्ण, बद्री पङ्गेनी जस्तो लाग्छ मलाई। बद्री पङ्गेनीको भिडियोमा त्यसपछि त्यहाँ के अरे एलिना चौहान पनि बसमा सँगै हुन्छ, ज्योति मगर पनि सँगै हुन्छ, बद्री पङ्गेनी सँगै हुन्छ। उनीहरूले एउटा भिडियो बनाउँछन् हामी कुनै ठाउँमा प्रोग्राममा जाँदैछौँ भनेर। अनि त्यसपछि ज्योति मगरजीले एउटा स्ट्याटस हाल्नु हुन्छ बिना नाम नहालिकन, तर त्यहाँ हरेकले बुझ्न सक्ने तालले के। जस्तै त्यो बसमा एलिना चौहान पनि छ, बद्री पङ्गेनी छ, ज्योति मगर पनि छ भनेपछि उहाँले जुन स्ट्याटस हाल्नुभयो ज्योतिजीले, त्यहाँ एकजना बहिनीको यस्तो यस्तो भयो, उस्तो भयो, उस्तो भयो, सबमा हाल्नु छ नि, सबले एउटा लाटो गाँडो उसले पनि थाहा पाउँछ कि यो एलिना चौहानको कुरा भनेर के। अनि यही चिज प्रकाश सुवेदीलाई पठाइन्छ। प्रकाश सुवेदीको धर्म हो पत्रकारिताको,
होइन, बिचमा एलिनाजीको गीत पनि आयो, एक्लै पनि जिन्दगी चल्दो रहेछ भनेर एलिनाजीको गीत पनि आयो क्या।
गीतलाई प्रमोसन गर्न पनि हुनसक्छ, किनभने यो नेपालमा जे पनि हुनसक्छ के। नेपालमा भाइरल हुनको लागि मान्छेले जे पनि गर्छन्। मैले एलिनाको बारेमा यो डिभोर्सको बारेमा बोल्दिनँ किन भने होइन, मैले कति स्ट्याटस उसको दाइ प्रहलाद, मैले तिम्रो मेरो साथी उसले पनि स्ट्याटस दिएको थिएँ मैले होइन, यो अर्काको डिभोर्स भइरहेको हुन्छ अथवा बिहा भइरहेको हुन्छ, यो पत्रकारहरूले किन सोध्ने, मान्छेहरूले किन जवाब दिने भन्छ नि, तर त्यो भन्न पाइँदैन प्रहलाद, किनभने एलिना चौहान भनेको सार्वजनिक मान्छे हो। उहाँले बिहे पनि सार्वजनिक नै गर्नुभएको थियो, डिभोर्स पनि सार्वजनिक नै गर्नुभयो। त्यसमा अरू कसैले बोल्छ, जस्तै पुण्य गौतमले बोलिरहेको होला, हाम्रो डिएसपी केपी शर्मा पन्थीले बोलिरहेको होला, अथवा कसैले बोलिरहेको होला होइन, बोल्ने को को हुनुहुन्छ उहाँले बोलिरहनु भयो होला, मैले मात्र नबोले हो। तर किन बोलिस् भनेर होइन यो म्याटरमा एलिना चौहानका घर परिवारका मान्छेले भन्न मिल्दैन, किनभने होइन उहाँ सार्वजनिक मान्छे हो। यदि अरूले बोल्न नमिल्ने हो भने होइन यो चिज प्रकाश सुवेदीको प्रोग्राम मार्फत ल्याउनु पनि हुँदैन थियो नि त। उहाँहरूले त होइन डाइरेक्ट मेरो डिभोर्स हुँदैछ भनेर नभने पनि होइन एउटा चरणबद्ध श्रृङ्खलागत रूपमा होइन पहिला एउटाले भिडियो बनायो, एउटाले स्ट्याटस हाल्यो, अनि त्यसपछि प्रकाश सुवेदीलाई हो यसो भयो भनेर आएको छ नि त। अनि यो सब जनताहरूलाई पङ्गु बनाउने खेल हो क्या। अनि यसमा मान्छे भाइरल बनाउनु, जस्तै अहिले एउटा
त्यसो भए एलिना चौहानको चाहिँ डिभोर्स हुन लागेको छैन, त्यसो भए यसरी बुझौँ,
नभइदिए हुन्थ्यो भन्ने मेरो एउटा मनको इच्छा हो, पुगेछ।
फेरि अदालतमा पुगिसक्यो भन्ने छ कुरो।
अब के गर्नु, अब साह्रै नै ठुलै नै काण्डै परेर झगडै परेर भयो भने त होइन सँगै जिन्दगी कटाउन गाह्रो हुन्छ, त्यो अनि डिभोर्स गरेकै राम्रो। अब मलाई अलिकति एउटा सम्झना आयो, पहिला बिहा गरेर एलिना चौहान अस्ट्रेलिया गएपछि एकचोटि निलनामै निलनाम भएर एउटा गीत रोइ रोइ बनाएको थियो, याद छ?
हो हो हो, भाइरल।
सायद त्यो साँच्चीकै त्यो उसको लोग्नेले हान्यो कि भन्ने अलिअलि लागिरहेको छ कि मलाई। यदि यो डिभोर्स सत्य हो भने होइन त्यो बेला होइन मुख पसिने गरी हानेर रहेछ उहाँले जुन रोइरहनु भएको छ होइन भनिदिनु हो, ध्यान गरेर जानुभयो।
उहाँ त फेरि अस्ट्रेलियाबाट आउँदा बित्तिकै फेरि त्यो ध्यान गर्न पनि जानुभयो फेरि।
त्यो हिसाबले त्यो बेला उसको लोग्नेको नाम के अरे विष्णु सापकोटा, अस्ट्रेलियाको एकदमै बिलियनियर हुनुहुन्छ अरे होइन, मेरो साथीहरूले भन्थ्यो गाँठवाला चाहिँ भयङ्कर गाँठवाला रहेछ होइन।
हजुर।
त्यो बेलामा एलिना चौहानले जुन टिकटकमा आउनु भएको थियो त्यो भिडियो बनाएर होइन, मेरो विचारमा यो डिभोर्स सत्य हो भने होइन त्यो बेला विष्णु सापकोटाले एलिना चौहानको मुख पचाएकै रहेछ। उहाँले जुन रोएर जुन भिडियो बनाउनु भएको थियो नि त्यो सत्य जस्तो लाग्न थालिरहेको छ मलाई। तर पछि उहाँले होइन यो त मैले यतिकै एउटा गीतको लागि मेकअप गरे पनि भनिदिनु भएको थियो। त्यही भएर यस्तो चिजमा बोल्नुभन्दा नराम्रो केही पनि हुँदैन होइन। बोल्नुभन्दा बरु नबोलेकै राम्रो भन्ने मलाई मनमा लागेर मैले नबोले मात्रै हो क्या। किनभने लोग्ने स्वास्नीको झगडा परालको हो होइन, उहाँहरू मिल्नुहुन्छ, हामी बिचमा बोल्छौँ होइन, बिचमा फाल्टु पर्ने त तिमी हामी नै हो होइन। त्यो कारणले यस्तो मिल्दै हुन्थ्यो यदि मिल्ने सम्भावना छ भने।
मतलब मिल्न पनि सक्छ यो केस, किनकि अदालतमा गएका केसहरू पनि मिलेका छन् त।
अब दिनदिनै त मुख दिनदिनै निल डाम बनाएर नाक मुख फुटाएर होइन मुख पच्काएर बस्छ भने त होइन, यस्तोमा मिलेर बसेर पनि काम छैन होइन। यो घटनाबाट एउटा होइन
होइन, विष्णु सापकोटा त्यस्तो शिक्षित मान्छे हुनुहुन्छ, एलिना चाहिँ त्यस्तो चर्चित एउटा नारी हुनुहुन्छ, त्यस्तो त्यो झगडा हानाहान नै हुने हो त? त्यस्तो पनि भयो होला त।
पढ्दैमा होइन, पढ्दैमा कुटाकुट पर्दैन भन्ने हुँदैन होइन। शिक्षित मान्छेहरू कयौँ जेलमा परे मैले देखाएको छु होइन। अब हाम्रै फिल्डमा नि कयौँ शिक्षित मान्छे झन् बढी उग्र भएर देख्छु। जस्तै हाम्रो पुण्य गौतमजी, उहाँ कम उग्र हुनुहुन्छ, उहाँ त झन् पिएचडी के हो, पिएचडी के हो, पुण्यजीले पिएचडी गरे हो कि दिँदै हो, के थाहा छ?
पिएचडी गर्दै हुनुहुन्छ।
स्कलरसिप भन्छ कि त्यो भने मैले बुझाएको छैन। जे होस् मास्टर त गरे मान्छे रहेछ नि त होइन, उहाँ कम त उग्र छ र होइन। भने मतलब डाक्टर भीम रावल, डाक्टर सुरेन्द्र केसी उहाँहरूले बोल्न बोलिरहेको हुन्छ नि, पढ्दैमा मान्छे उग्र हुँदैन भन्ने हुँदैन। तर म यो घटनाबाट के भन्न चाहन्छु भने होइन, नेपाली चेलीबेटीहरूलाई चाहिँ विदेशमा बसेका मान्छे भन्दैमा होइन, धन देख्दैमा आँखा चिम्लेर बिहा गर्नु हुँदैन भन्ने एउटा शिक्षा लिन सकिन्छ क्या। योभन्दा अगाडि एउटा गायिकाको आएको थियो नि अस्ट्रेलियाकै केस, उहाँको नाम मैले बिर्सेँ, यो बारेमा हामीले कुरा मधु छेत्री, उहाँ पनि अस्ट्रेलियामा ओ अस्ट्रेलिया भनेर हाम फालेर जानुभयो।
हजुर, मधु छेत्री। उहाँ पनि पुरै रुँदै लाइभमा आइराख्नु भएको थियो, तर अहिले चाहिँ उहाँले छोरा जन्माउनु भएको छ अहिले।
हो, मैले भने के हो भने होइन, विदेशमा बस्दैमा होइन कोही मान्छे ठुलो हुँदैन क्या। यहाँ त होइन अलिकति विदेशमा पनि फेरि सबै विदेश, फेरि इन्डिया पनि विदेशै हो, चाइना पनि विदेशै हो, मलेसिया पनि विदेशै हो, कतार पनि विदेशै हो, दुबई पनि विदेशै हो होइन। तर अलिक ठुला ठुला देश जस्तै अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा, कुन कुन छ, कोरिया, अलिक बढी पैसा कमाउने ठाउँ, त्यहाँ भएपछि न केटीहरू हाम फालेर गइहाल्ने क्या, अथवा उता केटी छ भने केटाहरू पनि हाम फालेर गइहाल्ने क्या। त्यो गर्नु हुँदैन भन्ने होइन, योबाट शिक्षा लिनु जरुरी छ।
जस्तो एलिनाजीले चाहिँ पोडकास्टमा पनि भन्नुभएको थियो, बिहे चाहिँ जिन्दगीमा एकपटक गरिन्छ होइन, त्यो मान्छे सबै बुझेर मन परेर मैले बिहे गरेको भनेर भनिराख्नु भएको थियो। तर यो पछिल्लो समयमा यो खबरहरू आइरहेछ नि, यो चाहिँ के भइरहेछ भन्ने जनताले चाहिँ बुझ्न सकेका छैन।
यो मेरो मनदेखिको इच्छा चाहिँ, चाहना चाहिँ के हो भने होइन, यो पनि नाटकै होस् कि, म कसैको यो छुट्टेको होइन, यो कुटाकुट भएको लोग्ने स्वास्नी छुट्टेको म हेर्न चाहदिनँ। आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यो पनि नाटकै होस् कि। त्यो अहिले कुन गीत आउँदैछ अरे, आएको अरे अस्ति,
एक्लै पनि जिन्दगी चल्दो रहेछ,
अब यही गीतको प्रमोसनको लागि नै होस् क्या बरु, उनीहरू दुईजना मिलेर बसोस् भन्ने म चाहन्छु।
नछुट्टियोस् यो जोडी, होइन?
जस्तै पहिला के अरे धोकेबाज हौ तिमी भन्दा पनि त्यो लभमा ट्रेजेडी परेर ऊ गऱ्यो के के भनेर त्यो फन्डा मचायो भन्ने थियो, कट्टा हानिदिन्छु पनि त्यस्तै भइरहेको थियो होइन। त्यस्तै होस् क्या बरु, नौटङ्की नै होस्, कसैको जिन्दगी बिग्रनुभन्दा बरु होइन एउटा गीत चलाउने एउटा फन्डा मात्रै भइदिए हुन्थ्यो भन्ने एउटा मनको चाहना हो। तर के हो मलाई थाहा छैन, उहाँहरूको नछुटोस् भन्ने मनको चाहना हो। तर यदि साँच्चीकै त्यो पहिलाको मैले अघि पनि भनेको थिएँ नि, त्यो कुट्या खाएर जुन भिडियो आएको थियो नि निलडामवाला, यदि त्यो सत्य हो भने चाहिँ होइन छुट्नु नै राम्रो
होइन, श्रीमान श्रीमतीको झगडा त पर्छ नि त जय सर, यो त सामान्य कुरा होइन र भने।
पर्छ। अहिले यो सामाजिक सञ्जालले बिगारे हो क्या, जे चिज पनि जे केही भयो कि भिडियोमा आइदिइहाल्ने हुन्छ होइन, त्यसपछि त्यो मिल्ने भन्दा नि झन् फाटिँदै जान्छ क्या, यो स्ट्याटस, टिकटक अथवा रिल यिनीहरूले बिगारिरहेको छ क्या।
टिकटक बनाइदिइहाल्ने, स्ट्याटस लेखिहाल्ने। फेरि विष्णुजीले त पुरै रोमान्टिक भिडियोहरू मात्रै सार्वजनिक गर्नुहुन्छ उहाँले। टिकटकमा पनि त्यस्तै छ, नाचिराख्नु भएको छ होइन, हिँडिराख्नु भएको छ उहाँ, लग्जरियस लाइफ छ उहाँको।
उहाँलाई म पर्सनली चिन्दिनँ, लग्जरियस लाइफ त भइ नै हाल्छ, उहाँ अस्ट्रेलियाको बिलियनियर हो अरे भनेर मलाई उताकै मान्छेहरूले पनि भन्थ्यो कि। त्यो कारणले के को काठ फ्याक्ट्री होइन कि अब व्यवसाय धेरै नै होला, त्यही भएर त करोडपति भइन्छ नि त होइन।
काठ फ्याक्ट्री पनि रहेछ उहाँको, काठ फ्याक्ट्री। हजुर, बेडसिट यसो सोफा।
अब यस्तो चिजमा के हुन्छ नि, अहिले सामाजिक सञ्जालले गर्दाखेरि एकदमै भद्रगोल बनाइदिइरहेको छ क्या। पहिला पहिला लोग्ने स्वास्नीको झगडा परे पनि एक दिन दुई दिन ठासक ठुसुक पर्थ्यो, एउटा उता फर्किन्थ्यो होला, एउटा उता फर्किन्थ्यो होला, एक दुई दिनपछि कुरा मिलिहाल्थ्यो। तर अहिले चाहिँ होइन झगडा पर्नु साथ स्ट्याटस हाल्ने बानी भइसक्यो हामीलाई होइन, भिडियो हाल्ने बानी भइसक्यो। अनि यसले होइन मिल्ने होइन कि झन् झन् फटाउँदै लान्छ क्या। सामाजिक सञ्जालले धेरै चिजमा राम्रो पनि गरिरहेको छ, तर यो नाता सम्बन्ध आफन्तहरू चाहिँ सबै टाढा बनाइदिइरहेको छ क्या। एउटै घरमा तलबाट माथि फोनमा कुरा हुन्छ, सँगै कोही पनि हुँदैन होइन, अथवा मेसेन्जरमा कल होला, म्यासेज होला, भाषा आइज्यू भन्यो भने भन्नु पऱ्यो नि, म्यासेज गर्नुपर्छ आजकल होइन। एकदम यो आफन्तपन, आफ्नोपन चाहिँ होइन यो सामाजिक सञ्जालले गुमाउँदै गइरहेको छ अरे, गइरहेको छ क्या नेपालमा मात्रै संसारभर।
जस्तो बिहे
र यो यस्तो चिजमा म किन पनि बोल्न चाहन्न भने होइन, केही समय अगाडि यो टिकटकमा त्यो हाम्रो आयुष सिंह ठकुरी र उसको आमाको एउटा विवाद आएको थियो नि त, त्यहाँ विवाद आयो, छोरोले आमालाई घरमा राखेन बोलाएन भनेर त कैयौँ लफडा भयो, कैयौँ मान्छे बोल्यो। त्यसपछि पछि आएर आमा चाहिँ यसले आएर के भन्थ्यो, मेरो खबरदार मेरो छोरालाई के भन्ने होइन, मिल्छ नि त, त्यही भएर ढोकिदिया भन्दै उहाँले आएर भन्नुभयो होइन।
ढोकदिया पनि भन्नुभएको।
त्यो हिसाबले आमा छोरो त मिल्यो नि त होइन। एउटा त्यो केही समयको लागि मान्छेले भाइरल बन्नलाई अनेकौँ नाटक गरेर आउँछ क्या, त्यो हामीले पनि गरेर आउँछ, तिमीले हामीले पनि धेरैचोटि गरेका छौँ त्यो चिज होइन, त्यो गरेका छौँ होइन। अब तर जनताहरूलाई चाहिँ के हो भने हामी दर्शकहरूलाई चाहिँ होइन यो भुलभुलैयामा पारिदिरहेको छ नि मान्छेले, के हो यो सत्य हो कि यो असत्य हो कि होइन, यो छुट्याउनै गाह्रो भयो क्या। अनि यसरी बिचमा जस्तै म विष्णु सापकोटाको पक्ष लिएर बोल्नुला, पछि एलिना चौहान रिसाउँछ, एलिना चौहानको सपोर्ट लिएर बोल्नुला विष्णु सापकोटा रिसाउँछ, किन उनीहरू दुईजना पछि मिले पनि नमिले पनि मेरो विचारमा मिलोस्, तर त्यही पनि मलाई चाहिँ मिल्छन् जस्तो लाग्छ।
तपाईँको विचारमा मिल्छन् जस्तो लाग्छ?
अब यो सामाजिक सञ्जालमा यो छताछुल्लो पार्नु भएन क्या, आफै सब
जस्तो अदालतमा गएको केस पनि त फिर्ता लिन त सकिन्छ नि त
मिल्छ मिल्छ। अदालतमा एउटा सिर्फ एउटा निवेदन दिए हो, त्यहाँ दुवैजना गएर साइन त गरेको छैन नि त होइन, त्यो हिसाबले मिल्न सक्छ
ए साइन नगर्दासम्म त्यो डि*भोर्स होइन।
होइन होइन। अनि एलिना चौहानको अर्को एउटा भिडियो पनि हेरेको थिएँ मैले होइन, जति गाली गर्नु छ म आफैलाई गर्नुहोस्, मेरो लोग्नेलाई नगर्नुहोस् भनेर उहाँले भन्नुभएको छ, मिल्ने सम्भावना छ नि त। त्यो कारणले गर्दाखेरि होइन कुनै पनि व्यक्तिले
ए त्यहाँनिर मिल्ने सम्भावना देखियो,
मलाई गाली गर्नुहोस् मेरो लोग्नेलाई गाली नगर्नुहोस् भनेर त माया छ नि त, मन दुख्छ भन्नुभएको छ, त्यो हिसाबले मिलोस् के, मिल्ने सम्भावना पनि छ होइन, मिलोस्।
मेरो मन दुख्छ भनेर भन्नुभएको छ उहाँले। तर समाचार पनि आए जस्तो एलिनाले यही शब्द भन्दाखेरि एलिनाले अझै पनि विष्णुलाई यति धेरै माया गर्दो रहेछन् भनेर जुन किसिमको समाचार पनि बनिरहेछ क्या जयसर।
एउटा कुरा यो चिजमा सबको आफ्नो मान्यता हुन्छ होइन। मैले एउटा धुम थ्रीमा एउटा डायलग राखेको थिएँ होइन, फेसबुककै बारेमा होइन, फेसबुकको माया कस्तो हुन्छ भनेर धुम थ्रीमा एउटा डायलग छ, ट्रेलरमा पनि छ धुम थ्रीको होइन।
हो।
म यहाँ बोल्दा न अलि अप्ठ्यारो होला होइन मान्छेहरूलाई, त्यहाँ गएर हेर्दा पनि हुन्छ होइन, फेसबुकको माया के हो भनेर। माया भनेको होइन फेसबुकमा भने मतलब होइन कुनै पनि सामाजिक सञ्जाल, सामाजिक सञ्जालको माया म माया नै मान्दिनँ। पहिलो कुरो माया भने त एउटा अन्तरात्मादेखि आउनुपर्छ क्या होइन। रिस उठ्यो भने पनि सामाजिक सञ्जाल, खुस उठ्यो भने पनि सामाजिक सञ्जाल, त्यो न माया न शत्रुता क्या। म माया मात्र होइन कि होइन, शत्रुतालाई पनि होइन यो सामाजिक सञ्जालमा ल्याएर पोख्छन् भने त मान्दै मान्दैन क्या। सामाजिक सञ्जाल हेर्ने भने त मलाई मार्छु भन्ने, मलाई काट्छु भन्ने त कति छन् छन्, सबै साला नामर्दहरू बिना बाउको सन्तानहरू हुन् क्या। म यस्तो चिजमा न दुश्मनी मान्छु न दोस्ती मान्छु क्या। सामाजिक सञ्जालको काहीँ कसैलाई काम लाग्दैन, काम लाग्ने भनेको अन्तर्मनको सम्बन्ध नै काम लाग्छ क्या। त्यो चिज चाहिँ एलिना चौहान र विष्णु सापकोटाको बिच होस् भन्ने चाहने हो होइन। अब उनीहरूको जिन्दगी हो, उनीहरूले जेसुकै गर्छ गरोस्, त्यसमा हामीले बोल्ने केही पनि छैन।
जस्तो अब त्यो भिडियोकै कुराकानी गर्ने हो भने एलिनाजी चाहिँ पुरै भावुक हुनुभएको छ, अलिकति आँखामा आँसु पनि देखिन्छ होइन, तर विष्णुजीलाई चाहिँ गाली नगरिदिनु होला प्लिज, बरु मलाई जति सक्दो गाली गर्नुहोस् भनेर भन्नुभएको छ।
त्यो माया हो।
माया चाहिँ धेरै गर्नुहुँदो रहेछ एलिनाजीले।
माया नभए यत्रो चर्चित मान्छे होइन एलिना चौहान भनेको होइन, अहिलेको टप 3 सिङ्गरमा पर्छ नेपालको, त्यत्रो म पर्छ अब अलिकति भिन्दै हस्की टाइपको भोइस पनि छ, मलाई एकदमै मनपर्छ एलिना चौहानको भोइस होइन।
नेपालको टप 3।
एलिना र समीक्षाको भोइस चाहिँ अति नै मन पराउने मान्छे म है। अब यस्तो नेपालमा फेमस भइसकेका मान्छे पैसाकै कुरा गर्ने भने होइन, एलिना चौहान पनि पहिला के थियो मलाई थाहा छैन होइन, तर अहिले धेरै पैसा कमाउने गायिकाहरूमा एलिना चौहान पनि पर्छ। उसलाई पैसाको लोभ त छ जस्तो मलाई लाग्दैन। उसले विष्णु सापकोटालाई माया गरेर नेपाल छाडेर अस्ट्रेलिया त गएको हो नि त होइन। तर उहाँको भनाइअनुसार अस्ट्रेलिया पनि प्रोग्राममा जाँदाखेरि होइन शङ्का गर्ने, के गर्ने, कुट्ने चुट्ने पिट्ने होइन, त्यो चाहिँ विष्णु सापकोटाले गर्नुहुन्न। र अर्को हिसाबले भन्दाखेरि होइन हुन्छ, त्यही भएर विष्णु सापकोटाले माया गर्ने रहेछ, त्यो कारणले उसलाई शङ्का गरे हुनसक्छ।
मायामा शङ्का पनि त हुन्छ नि त जय सर, होइन?
तर शङ्का गऱ्यो भन्दैमा त्यो मुखै।